सबैलाई जय मसीह हैन। अनि आज तपाईहरुको बीचमा म एउटा वचनको भाग ल्याइरहेको छु हैन, जुन चाहिँ मलाई अलिकति कस्तो लाग्यो भन्दा प्रभुको अनुग्रह एकदमै धेरै रहेछ यो जेनेरेसनमा भन्ने कुरा। त्यो चाहिँ मैले कहाँबाट थाहा पाएँ भन्दा दोस्रो इतिहासको 14, 15, 16, 17 मा पढ्यो भने चाहिँ त्यहाँ चाहिँ आशा राजाको बारेमा लेखेको छ हैन। हामी चाहिँ कसरी अहिले अनुग्रहको समयमा छौँ भन्दाखेरि चाहिँ आशा राजाले एउटा कुरा के गर्छ भने 15:12 हेऱ्यो भने चाहिँ तिनीहरूले एउटा नियम बनाउँछ क्या, तिनीहरूले आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिनीहरूका पुर्खाका परमेश्वरलाई खोज्ने करार बाँधे है। सारा हृदय र प्राणले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई खोज्ने करार बाँधे। अनि परमप्रभु इस्राएलका परमेश्वरलाई नखोज्ने सबै ठुला र सानी स्त्री र पुरुषलाई मार्ने तिनीहरूले निश्चय गरे भनेको छ। भनेपछि हेर्नु त, जसले परमप्रभुलाई आफ्नो सारा हृदय र प्राणले खोज्दैन उनीहरूको त मृत्यु त निश्चिन्त थियो हैन, आशा राजाको पालामा हैन, उसको राज्यमा। भनेपछि अहिले त हामी त्यस्तो छैनौँ नि त हैन। यो समयमा त हामी त अब कहाँ परमप्रभुलाई आफ्नो सारा हृदय प्राणले त कहाँ हो कहाँ होइन, एउटा सोचमा पनि हामीले खोज्दैनौँ होला क्या हैन। विभिन्न सोच सोच्छ होला हामीले, तर प्रभुलाई हामीले एउटा सोचमा पनि खोज्दैनौँ। तर पनि हामीलाई उहाँले प्रेम गर्नुहुन्छ। अनि के साँच्चै नै हामीले चाहिँ हैन यो अनुग्रहको समयमा परमप्रभुलाई वास्ता गरेको छ कि छैन, कि बेवास्ता गरिरहेको छौँ हैन। खोज्ने त कहाँ हो कहाँ क्या, तर उहाँको वचनै पढ्दैन होला। अनि यो चाहिँ एउटा कुरा के भन्दाखेरि चाहिँ हामी अनुग्रहको समयमा छौँ भने यो अनुग्रहको समयमा चाहिँ हामीले परमप्रभुलाई त अझ धेरै खोज्नुपर्ने हो नि त क्या। यहाँ 15:4 के लेखेको छ भने तिनीहरूले परमप्रभु इस्राएलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, हेर्नु है, खोजे तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, हामीले खोज्ने एउटा पाइला मात्रै चाल्नु पर्यो क्या, उहाँ आफै नै हाम्रो सम्मुख प्रकट हुनुहुन्छ। अनि यही भन्न चाहन्छु कि हरेक दिन परमेश्वरलाई खोज्नुहोस्, हरेक दिन येशूलाई भेट्नुहोस्, किनभने चाहिँ येशू चाहिँ हाम्रो निम्ति कुरिराख्नुहुन्छ क्या है। ल जय मसीह।